नमस्कार। मेरो कविताको शीर्षक छ आगो, आँसु र आशा। आमाको चुलो झन्झन चिसो हुन थालेको बेला कसले लगायो आगो मेरो हृदयको घरमा, आगो भित्रभित्रै दन्दनी बल्न थाल्यो। आमाको चुलो झन्झन चिसो हुन थालेको बेला कसले लगायो आगो मेरो हृदयको घरमा, आगो भित्रभित्रै दन्दनी बल्न थाल्यो। त्यसो त यो मान्छेको मनभित्रको कुदिएको विद्रोह हो। चिसो चुलोमा पाक्ने भात, युद्धको मैदानमा फैलिएको बारुदको धुवाँ, कहिले रातको अन्धकारलाई उज्यालो खोज्ने बाजेको झुलो र चकमकबाट पनि नै निस्कँदो रहेछ आगो। यति बेला कसलाई बोलाउने, कसलाई गुहार्ने? तर आगो केवल सल्किने र सल्काउने अथवा जलाउने जिनिस मात्र होइन। आगो केवल सल्किने र सल्काउने अथवा जलाउने जिनिस मात्र होइन, त्यो त समयको मोहरा अनि नाल पनि हो, जहाँ पुरानो खरानीबाट नयाँ बीजहरू अंकुराउँछन्। आगो जस्तै हाम्रो मन, आगो जस्तै हाम्रो मन असह्य पीडामा सल्कन सक्छ। अवस्था सबैको उस्तै भएपछि, व्यथा सबैको कहिल्यै निको नहुने भएपछि, आफ्नै आँसुले मनको आगो निभाउन खोजे पनि सपनाहरू ध्वस्त पार्ने, शरीर पोल्ने वेदनाले मन कटक्क टोक्दा उपाय त्यही आगोले सिकाउँदो रहेछ। आफ्नो पहिचान र सीमालाई परिभाषित गर्न मेरो आँसुसँगै धेरैका नेत्रजलहरू मिसिएपछि निभ्नु पर्थ्यो आगो। आफ्नो पहिचान र सीमालाई परिभाषित गर्न मेरा आँसुसँगै धेरैका नेत्रजलहरू मिसिएपछि निभ्नु पर्थ्यो आगो, तर निभेन, तर निभेन। आगो मार्नेहरू भन्दा जगाउनेहरू धेरै भए। खै के भयो भयो, खै के भयो भयो, किन हो किन, आगो निभ्नुको सट्टा झन्झन चारैतिर फैलन थाल्यो, डढेलो झैं सल्किएर बढ्न थाल्यो। यतिसम्म त ठिकै थियो, यतिसम्म त ठिकै थियो। आगो निभ्नुको सट्टा उफानी विप्लवको तापमा परेर दूषित अनि उत्कोच धनहरू पतिङ्गरहरू जस्तै पतपत जल्न थाल्यो। लुकाइएका किम्मती दौलत द्रव्यहरू कसिङ्गर झैं हुरहुर बल्न थाले। तर अफसोच, तर अफसोच, दन्किरहेको आगोको लप्कामा परेर इच्छा, चाहना, सपना, इतिहास, न्याय, सम्पदा, महिमा र शान पनि एकै साथ खरानी बने। तर आँसु, तर आँसु, आँसु मान्छेको इतिहास लेख्ने अदृश्य मसी हो। युगौंदेखि आँसुले आफूसँगै आशाको बिउ बोकेर आएको हुन्छ। आँसु मान्छेको इतिहास लेख्ने अदृश्य मसी हो। युगौंदेखि आँसुले आफूसँगै आशाको बिउ बोकेर आएको हुन्छ। एउटा फरक अस्तित्वको गन्तव्य पहिल्याउने क्रममा कुनै शिशु धरतीमा पदार्पण हुँदा पहिलो पटक रोए जस्तै उसैलाई देखेर आमाको आँसु पनि त आफ्ना सन्तानको पीडाबोधमा खस्ने गर्छ। समय सामान्यकृत भएको यो अवस्था छ। समय सामान्यकृत भएको यो अवस्थामा विद्रोही बनेर झरेको आँसुलाई भन्न मन लाग्छ, आँसु त कमजोर होइनस्, त शक्ति होस्, त अविरल बग्ने इन्द्रावतीको छाल होस्, त प्रत्येक युगमा छछल्किने वायु प्रवाहको एउटा वेग होस्, हृदयले देख्न नसकेको सत्य आँखाबाटै पगाल्ने सामर्थ्य होस्। त्यसैले आँसुले आगोको खरानी पखालेर असीम संरचनालाई सिंचित गर्छ। अन्तत आशा अदृश्य शक्ति हो। अन्तत आशा अदृश्य शक्ति हो, जसलाई न त आँधी बेहरीले, न त अन्धकारले उडाउन सक्छ, न त खरानीले सधैँ दबाउन सक्छ। आगोले नष्ट गरेको धरती पनि हरियो रङ खोज्दै पुनः ब्युतन्छ। आगो विनाश मात्र होइन, आशा पनि हो। मान्छे आगो, आँसु र आशाको त्रिकोणभित्र सधैँ सधैँ बाँचिरहेको हुन्छ, सधैँ सधैँ मुस्कुराइरहेको हुन्छ। आगोले उसलाई लड्न सिकाउँछ, आँसुले उसलाई मानवीयताको पाठ सिकाउँछ, अनि आशाले फेरि उठ्न सकिन्छ भन्ने उत्प्रेरणाको पाठ दिन्छ। त्यसैले जीवन आगो, आँसु र आशाको विशाल भवसागर हो, एउटा अविनाशी चक्र हो, जहाँ हामी निरन्तर जल्छौं, बग्छौं, तर फेरि आलो भएर, हरियो अनि ताजा भएर आफ्नै देशमा उम्रनेछौं, आफ्नै देशमा पलाउनेछौं। धन्यवाद।